जय मसीह, सालोम सबैजनालाई। आज हामी स्मिथ विगल्सवर्थको केही प्रमुख भनाइहरूको बारेमा वचन हेर्न गइरहेका छौँ। मलाई विश्वास छ तपाईँहरूले आशिष पाउनुहुनेछ। स्मिथ विगल्सवर्थ जुन हुनुहुन्छ उहाँ चाहिँ 1859मा बेलायतको वर्कसायर भन्ने ठाउँमा जन्मिनु भएको हो र 1882मा पोली फिदरस्टोनसँग उहाँको विवाह भएको थियो। अनि उनले जीवनमा बाइबल मात्र पढ्नु भएको थियो अनि पोलीले नै उनलाई बाइबल पढ्नलाई सिकाउनु भएको थियो। अनि उनले आफ्नो घरमा पत्र पत्रिकाहरू समेत पनि ल्याउन दिनुहुन्थेन। अनि स्मिथ विगल्सवर्थका केही प्रमुख भनाइहरूको बारेमा आज हामी वचन हेर्नेछौँ। उहाँले भन्नुभएको छ, मानिस बिस्तारामा परेको देख्दा म प्रभुमा कहिले पनि खुसी हुँदैन भनेर भन्नुभएको छ। अनि यदि कुनै कुरा ठिक प्रकारले अघि बढेन भने त्यसको पछाडि शैतानको हात हुन्छ, जसलाई म पवित्र आत्माको शक्तिमा हपार्ने एवं पाप, मृत्यु र रोगलाई डाँट्ने काम गर्छु भनेर भन्नुभएको छ। आत्मिक सफलता लागिरहने भोकबाट प्राप्त हुन्छ। आत्मिक उपलब्धिमा सन्तोष गर्नु दुःखको कुरा हो। परमेश्वरले सधैँ आत्मिक भोक र प्यास भएका व्यक्तिहरूलाई खोज्नुहुन्छ। अनि अर्को, परमेश्वरका सबै प्रतिज्ञाहरू तपाईँका सम्पत्ति हुन्। पवित्र आत्मामा भरिएको व्यक्तिले एक वर्षमा यति धेरै काम गर्न सक्छ जुन उहाँ बिना 50 वर्षमा पनि सम्भव छैन। त्यसै गरेर उहाँको अर्को भनाइ छ, असम्भव देखिने स्थानमा परमेश्वरका महान सफलताहरू हुन्छन्। अनि अर्को छ, पवित्र आत्माद्वारा लगातार परमेश्वरसँग हाम्रो सञ्चार हुनुपर्दछ, त्यो चाहिँ रोकिनु हुँदैन। अनि त्यसै गरेर अर्को उहाँको प्रमुख भनाइ छ, मानवीय विश्वास मानिसमा हुन्छ तर अलौकिक विश्वास परमेश्वरको वरदान हो। त्यसै गरेर हामी अर्को भनाइ हेर्न सक्छौँ, तपाईँ परमेश्वरमा कति अद्भुत र आफूमा कति कमजोर हुनुहुन्छ सो प्रष्ट जान्नु पर्दछ। त्यसै गरेर अर्को, परमेश्वरको योजना छ, तपाईँ उहाँको शक्तिले भरिनुपर्छ र संसारमा हुनेहरूले कदापि गर्न नसक्ने काम तपाईँबाट हुनुपर्दछ। साँचो विश्वासमा सधैँ शान्ति, आनन्द र घोषणा हुन्छ र उसले सधैँ विजय देख्छ। त्यसै गरेर उहाँको अर्को भनाइ मलाई मनपर्ने, परमेश्वरले हाम्रो इच्छा र हृदयलाई यसरी शुद्ध पार्नुहुन्छ ताकि हामी सधैँ उहाँको महिमा मात्रै खोज्न सकौँ। म बाहिर जस्तो देखिन्छु त्योभन्दा भित्र 1000 गुणा ठुलो छु। अनि उहाँको त्यस्तै अर्को भनाइ छ, देखेका र अनुभव गरेका कुराले म प्रभावित हुन्न तर विश्वासद्वारा प्रभावित हुन्छु। परमेश्वरले पवित्र आत्माद्वारा हाम्रो जीवनमा राज्य गर्नुहुन्छ। त्यसै गरेर अर्को छ, परमेश्वरले अरूको जीवनमा गर्नुभएका काम तपाईँको जीवनमा पनि गर्नुहुन्छ। परमेश्वरको इच्छा छ उहाँका मानिसहरू सामान्य हुने छैनन् तर पवित्र आत्माले प्रज्वलित हुनेछन्। त्यसै गरेर अर्को, परमेश्वरको शक्तिले तपाईँलाई आफ्नो योजना त्याग्न मद्दत गर्नुहुन्छ अनि मात्रै उहाँका योजना तपाईँको हृदयमा हालिदिनुहुन्छ। अर्को भनाइ छ उहाँको, विश्वासको कामले जस्तो अरू कुराले उहाँलाई प्रसन्न गर्न सक्दैन। त्यसै गरेर अर्को छ, परमेश्वरका जनहरू शुद्ध र पवित्र हुनुपर्छ। अनि परमेश्वरमा तपाईँको स्थानलाई घोषणा गर्नुहोस् अनि उहाँका सबै स्रोतहरू तपाईँलाई उपलब्ध हुनेछ। त्यसै गरेर अर्को छ, शैतानले मानिसको विचारमा आक्रमण गरेर आफ्नो कब्जामा पार्न चाहन्छ। अनि अर्को छ, पहिला वचन पढ्नुहोस् अनि त्यसलाई खानुहोस्, पचाउनुहोस् अनि त्यसले तपाईँलाई खानेछ वा पचाउनेछ, यसपछि विश्वासका साथ काम गर्नुहोस्। अनि त्यसै गरेर अर्को छ, परमेश्वरले हामीलाई उद्धार गर्नुको कारण एउटाले अर्काको सेवा गर्नलाई हो। त्यसै गरेर अर्को छ, शङ्का गरेर बाँच्नुभन्दा म विश्वास गरेर मर्न चाहन्छु। त्यसै गरेर अर्को छ, चेलाहरूले जस्तै दैनिक आश्चर्य कर्महरू देख्ने इच्छा हामीमा हुनुपर्दछ, किनभने परमेश्वर परिवर्तन हुनुभएको छैन। त्यसै गरेर अर्को छ, पवित्र आत्माले भरिनुहोस्, त्यसबाट जीवन आउँदछ, घुँडा टेक्नुहोस्। त्यसै गरेर उहाँको अर्को प्रमुख भनाइ छ, मानिसले हिब्रू अथवा ग्रिकमा बाइबल पढ्छन् तर म पवित्र आत्माद्वारा पढ्छु।
त्यसै गरेर अर्को महत्त्वपूर्ण छ, तयार हुनुभन्दा तयारी जीवन जिउनु उत्तम हो। अनि अर्को त्यसै गरेर छ, संसारका कुनै कुराले जब आनन्द दिँदैन तब व्यक्ति परमेश्वरको धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने गर्छ। म जान्ने छु भन्नेहरूलाई परमेश्वरले बोलाउनुहुन्न, तर बोलाएकालाई सक्षम बनाउनुहुन्छ। त्यसै गरेर अर्को महत्त्वपूर्ण छ, बाइबलमा मात्रै पवित्रता छ र संसारमा अपवित्रता छ। यसैले संसारमा जिउनेहरू सांसारिक बन्नेछन्, तर बाइबल अनुसार जिउनेहरू पवित्र बन्नेछन्। तपाईँ हिजोको आत्मिक स्तरमा आज पनि हुनुहुन्छ भने त्यो विश्वास त्यागेको प्रमाण हो। त्यसै गरेर अर्को छ, सङ्गतिमा विश्वास नगर्ने व्यक्ति छ भने त्यसले त्यो स्थानलाई शैतानको वासस्थान बनाउँदछ। विश्वास सङ्घर्षबाट बढ्दछ, गवाही पनि कष्टहरूको सफलताबाट बन्दछ, विजय पनि कष्टहरूमाथिको विजयबाट प्राप्त हुँदछ। संसारले हामीमा ख्रीष्ट नदेख्नुको कारण ख्रीष्टले हामीमा राज्य गर्न पाउनु भएको छैन। यी प्रमुख भनाइहरू स्मिथ विगल्सवर्थका हुन्। मलाई विश्वास छ तपाईँहरू यो सबै सुन्नुभएर धेरै आशिषमय हुनुभएको छ। धन्यवाद। जय मसीह। सालोम।